अनमोलजी आएपछि प्रदीपजी त तपाईँको अब आफ्नै हिरो भइहाल्नु भयो है, समीर भट्टन ल्याउनुपर्छ भनेर पनि धेरै कमेन्ट मैले देखेको छु न्युजहरूमा, तिनजनालाई एकसाथ।
मलाई पनि इच्छा त्यही छ है, दामी देखिन्थ्यो होला है।
होइन, प्रदीपजीले नि अत्यन्त राम्रो काम गर्नुभएको छ, तर सौगातजीसँग चाहिँ अलिकति छायामा पर्नुभयो कि जस्तो लाग्यो होइन। तर प्रदीपजीले नि अत्यन्त मेहनत गरेको छ, खालि अब सौगात भने सौगात हो जस्तो लाग्छ मलाई चाहिँ।
व्यापारको हिसाबले प्रड्युसरहरूले लगानी उठाइसक्नुभयो, उहाँहरू लगानी उठेर नाफामा भएपछि घुम्न गइसक्नुभयो होइन। अनि म अझै पनि चलचित्रको प्रतिक्रियाहरू लिइरहेको छु, हाम्रो हेर्न छुटेको दर्शकहरूलाई चलचित्र हेर्न अझै पनि आग्रह गरिरहेको छु। सहकर्मी साथीहरूले पनि राम्रो रेस्पोन्स दिइरहनु भएको छ। के भन्ने, एकदमै खुसी छु।
के छ, कति छ व्यापार त्यो सोधौँ तेस्रो हप्तासम्म आइपुग्दाखेरि?
अहिले हाम्रो चाहिँ ठ्याक्कै हिसाबले भन्नुपर्दा 6 अबभको ग्रस हो अहिलेको हिसाबले भन्दाखेरि, अराउन्ड 7 पुग्यो होला अल नेपाल। अनि त्यसमा चाहिँ हाम्रो लगानी मैले पहिल्यै भनेको थिएँ, तपाईँहरूलाई थाहा छँदैछ, 5 बिलो भनेको थिएँ। अनि सबैले कोअर्डिनेट गरिदिनु भएको थियो। त्यसमै हाम्रो आजै भन्ने मौका पाएँ भनिदिन्छु, हाम्रो 2 करोड चाहिँ ओभरसिजबाट थियो भने अराउन्ड 90 जति हाम्रो ओटिटीबाट थियो। भनेपछि हामी व्यापारिक हिसाबले लगानी सुरक्षित भइकन नाफामा गइरहेछौँ। अब एउटा निर्माताको हिसाबले भन्दा त 25 करोड 50 करोड गरोस् भन्ने भइ नै हाल्छ होइन। तर यस्तो अवस्थामा राजनीतिक माहौल यस्तो छ, द्वन्द्व भइरहेछ, भने मतलब आन्दोलन भइरहेछ, टिचरहरू अझै पनि आन्दोलनमा हुनुहुन्छ, घरबाट निस्किने वातावरण अझै पनि प्रपर भइसकेको छैन र पनि यतिको व्यापार गर्नु भनेको म एउटा सिनेमा भक्त भएको हिसाबले I'm so happy.
के अब लगानी उठ्यो त्यसको लागि त बधाई छ तपाईँहरूलाई होइन, तर पनि हामीले जति सोचेका थियौँ, जति एक्सपेक्ट गरिएको थियो पहिला, त्यो अनुसार अलिकति व्यापार नभएको हो जस्तो लाग्छ तपाईँ?
होइन, त्यस्तो त्यो त हो, किनभने एउटा मात्रै बिदा हो नि त हाम्रो, न्यु इयर मात्रै बिदा हो। अब यही सिनेमा यदि हामीले दसैँमा रिलिज गरेका थियौँ भने ब्याक टु ब्याक छुट्टी पाउँथ्यौँ होइन, दर्शकहरूले मजाले हेर्न पाउने हुनुहुन्थ्यो। अब अनेक माहौल छ अहिले, कता आन्दोलन कता के, धन्न यतिको व्यापार गर्यो। म त त्यो हिसाबले के खुसी छु भने हामीले छुट्टी पाएको भनेको एउटा न्यु इयर हो, त्योभन्दा बाहिर यस्तो माहौल थियो, यस्तोमा पनि यतिको व्यापार गर्छ भनेर फेरि हरेक हप्ता नयाँ फिल्म छ नि त। एक किसिमले त रिलिजको टाइममा मैले यतिको व्यापार गर्छु गर्दैन पनि सोचेको थिइनँ, तर यत्रो जिम्मेवारी हुन्छ नि त एउटा निर्देशकलाई त, यत्रो लगानीको बोझ त मेरै टाउकोमा थियो। सो मैले निर्मातालाई रिटर्न गर्न सकेँ, म त त्यो कुरामा एकदम खुसी छु।
अब कति भनौँ न टेलिभिजन सोहरूमा लगायत धेरै फिल्मी प्रोग्रामहरूमा पनि पिताम्बर जतिलाई अलिकति हिट पनि भनिरहेका छैनन्, तपाईँले पनि देख्नुभएको छ होला, के भन्नुहुन्छ? किनभने फिल्मको फेरि यति चौतर्फी तारिफ भएको छ, तपाईँको यति धेरै तारिफ भयो डिरेक्सनमा होइन, सबै कलाकारहरूले लिएर यति राम्रो फिल्म बनाउनु भयो, तर पनि अलि त्यो भएको नभएको भनेर त्यो टाइपको न्युजहरू आएको छ।
भनिदिनुहोस् न त तपाईँहरू, मैले त भन्नु मिल्दैन त्यो, तपाईँहरूलाई मन लाग्छ भने भनिदिनुहोस् न त। त्यो त सबैको इन्डिभिजुअल चोइस र राइटको कुरा हो होइन, मैले भन्ने कुरा होइन। जुन रियल दर्शकबाट रिवार्ड पाइरहेको छु, माया पाइरहेको छु, नेपाल मात्रै होइन, कतार, दुबई, युएस, अस्ट्रेलिया, जहाँ त्यहीँबाट रिभ्यू त तपाईँहरूले छ्याप छ्याप चाहिँ देखिरहनु भएको छ होइन। त्यो रिभ्यूको आधारमा म आफूले आफूलाई यति सन्तुष्ट फिल गरिसकेँ कि अब बाँकी हाम्रो मिडियाकर्मी साथीहरूलाई के दिनु मन लाग्छ त्यो त तपाईँहरूको विचार हो होइन, जे दिए पनि स्वीकार्य छ।
ओके, अब अन्तिममा होइन, अब यो सोधिहाल्नु पर्ने हुन्छ, फोटो आयो फागुनमा फिल्म रिलिज गर्ने भनेर पनि आइसकेको छ न्युज होइन, कता कता त्यही देखिरहेको थिएँ मैले। के हो त्यो खास? अब अनमोलजीसँगको भेट के हो? पिताम्बर 2 भनेर पनि हल्ला चल्यो होइन, के हो त्यो खास चाहिँ?
त्यो एकदम टप सिक्रेट हो होइन। अनमोलसँग क्याजुअल हाम्रो कफी भेट हो होइन, यतिकै फ्युचरमा अब काम गर्न सकिएला, किनभने उहाँ पनि सिनेमाबाटै बिलङ गर्नुहुन्छ, म पनि सिनेमाबाटै बिलङ गर्छु। सो आइडिया एन्ड अलको कुरा पनि हुन्छ, के के गर्ने प्लान छ भन्ने कुराहरू पनि हो। तर अब अहिले नै हामी टाइप भएर यो गर्छौँ भन्ने कन्क्लुजन चाहिँ भएको छैन।
फागुनमा आउने भन्ने फिल्म चाहिँ अब अनमोलसँगै त्यसकै लागि हो,
न्युज ब्रेक गर्नु परेन, मैले अर्कोचोटि न्युज दिएर आजलाई यति मात्रै हो, फागुनमा केही आउँदैछ।
फिल्मै आउँदैछ होइन, त्यसमा
फिल्म बाहेक के को इन्ट्रेस्ट हुन्छ तपाईँहरूलाई?
फिल्म नै आउँदैछ। अब के भन्छ, अब कतिले अब अनमोलजीलाई तपाईँले कुरा गरिसकेपछि कता अब कृशा म्यामले चाहिँ अनमोल र प्रदीपलाई सँगै ल्याउनु लागेको हो कि भन्ने पनि हल्ला छ, त्यो चाहिँ के हो?
त्यो चाहिँ मलाई पनि दर्शकले भनिरहनु भएको छ, उहाँहरू दुईजनालाई सँगै खेलाउनु न भनेर होइन। हाम्रो पनि इच्छा हो दुईजनालाई सँगै काम गराउने, तर अबको मेरो फागुनसम्मको प्रोजेक्टमा यो हो होइन चाहिँ पछि नै भन्छु म।
सम्भावना छ
सम्भावना त के के छ, के के छ
पिताम्बर 2 हो कि अरू कुनै फिल्म त
होइन। पिताम्बर 2 पनि आउँछ, त्यो बिचमा सम्भवतः मैले दुईवटा फिल्म अरू गर्नुपर्ने हुन्छ, त्यसपछि मात्रै पिताम्बर 2 आउँछ।
एक्सन मुभी नै बनाउनुहुन्छ कि के छ? अब अनमोललाई लिएर कुरा भएपछि एक्सन मुभीकै लागि हो होइन, फोटो त आइसकेपछि त्यही कुरा नै जोड्नु पऱ्यो होइन, त्यो एक्सन मुभीकै लागि हो कि के हो?
अनमोल बाहेक अरूसँग पनि काम गर्दैछु म। त्यो चाहिँ अब फेरि पछि ठ्याक्क अनमोलको त्यो मुहुर्तको दिन भन्ने कुरा त्यही हो नि त, फेरि नयाँ कुरै हुँदैन त्यो दिन।
मतलब पोजिटिभ साइन छ अनमोलजीबाट
तपाईँहरू मबाट कस्तो फिल्म चाहनुहुन्छ? एक्सन?
Action movie.
Definitely action बनाउँछु।
अब कतिले चाहिँ कमेन्टमा केसम्म गऱ्यो भन्दा अब अनमोलजी आएपछि प्रदीपजी त तपाईँको अब आफ्नै हिरो भइहाल्नु भयो है, समीर भट्टन ल्याउनुपर्छ भनेर पनि धेरै कमेन्ट मैले देखेको छु न्युजहरूमा। तिनजनालाई एकसाथ
मलाई पनि इच्छा त्यही छ है, दामी देखिन्थ्यो होला है।
त्यसमा पहल गर्नु
अब एउटा मेकरलाई राम्रो चलेको आर्टिस्टहरूसँग, जसले चाहिँ दर्शकले मन पराउनु भएको आर्टिस्टसँग काम गर्ने इच्छा हुन्छ होइन, मलाई पनि छ डेफिनेटली। तर सबैको टाइम, स्क्रिप्ट, त्यो सबै कुराहरू जुर्नुपर्छ, मिल्नुपर्छ। सो सबभन्दा पहिला अहिले पिताम्बरको क्लोजिङ भएको छैन, यो स्टिल रनिङ छ होइन, यो सकियोस् त्यसपछि म पनि अरू दुईवटा स्क्रिप्टमा बसिरहेको छु, कुनमा कसलाई जुर्छ, कसरी सहकार्य गरिन्छ त्यो तपाईँहरूबाटै थाहा हुने हो।
पक्कै पनि। ओके, हस्, बेस्ट अफ लक। फिल्म चलिरहेको छ, अझै चलोस्, 51 दिन मनाउनु पाइयोस्।
Thank you. जति दिन मनाए पनि दर्शकको यस्तै माया चाहिँ पाइयोस्। Thank you. हस्, यताबाट क्वेसन सोधेपछि त घाँटी यतै जान्छ कि सिधै होइन।
पिताम्बर हेर्नुभयो दाइ, कस्तो लाग्यो
हुन त मैले पिताम्बर अस्ट्रेलियामा पनि हेरेको थिएँ होइन, जुन अत्यन्त मन परेको थियो, त्यही भएर अहिले कृशाजीले बोलाउनु भयो, फेरि हेर्न आइयो होइन, राम्रो लागेर म दोहोऱ्याएर हेर्न आउँदैछु। जस मजा लाग्यो, जस्तो कृशाजीले एउटा जुन रूपमा फिल्म बनाउनु भयो होइन, त्यो एउटा प्रायः नेपाली प्रोड्युसर निर्माताहरूले त्यो सोचाइभन्दा अलिक माथि हो, यसरी खर्च गरेर कृशाजीको मेहनत छ। हाम्रो बन्दे प्रसाद जो यसको एडिटर हुनुहुन्छ मसँग, उहाँले अत्यन्त राम्रो काट्नु भएको छ होइन, लगायत पुरुजीले अत्यन्त राम्रो खिच्नु भएको छ। जस मजा लाग्यो मलाई, उहाँ पनि मजा लागेको थिएन, अहिले यहाँ फेरि दोहोऱ्याएर हेर्दा नि एकछिन पनि छुट्न सकिनँ, मलाई चाहिँ मजा लाग्यो पिताम्बर चाहिँ। कृशाजीलाई चाहिँ सल्युट गर्नुपर्छ।
दाइले? त पहिला एक्सन मुभी धेरै बनाउनु भयो होइन, अहिले फेरि एक्सनको लहर आइरहेको छ, के भन्नुहोस् दाइ?
एक्सन धेरै म बनाइयो र कृशाजीको पहिलो निर्माण गरेको इन्साफ भन्ने फिल्म नै एक्सन मुभी थियो, जुन मैले डाइरेक्सन गरेको थिएँ होइन। आज त्यही चिजलाई कृशाले पछ्याइरहेको छ र राम्रो बनाएको छ, मेहनत गरेको छ आर्टिस्टहरू सबैले राम्रो, जस्तो सौगात मल्ललाई त सल्युटै गर्न मन लागिरहेको छ, प्रमोद अग्रहरी, यो दुइटालाई त गजबै लागिरहेको छ मलाई। सौगात र प्रमोद अग्रहरी पर्दामा आउँदाखेरि चाहिँ वाच भने जस्तो चाहिँ लाग्दो रहेछ।
हजुरलाई कस्तो लाग्यो? हुन त एडिट गर्नुभयो
म आफै गरेको छु त मलाई त अभियसली एकदमै मन परेको हो, मेरै जनरको हो। मैले जस्तो एक्सन गर्न खोज्छु नि त्यस्तै टाइपको सेम।
के अरे सोभित दाइले एउटा स्ट्याटस लेख्नुभएको थियो केही समय अघि होइन, अहिले सौगात मल्ल मात्र यस्तो कलाकार जसलाई जस्तो क्यारेक्टर पनि सुहाउँदो रहेछ, अरूको चाहिँ अलिकति भन्नुभएको थियो, कता कता यो पिताम्बरलाई लक्षित पनि हो कि भन्ने लागेको थियो मलाई त्यति।
त्यो अलिकति हो भने किनभने सौगात मल्ल भनेको यस्तो मान्छे जसलाई जुन रोल पनि सुहाउँछ। अहिलेका धेरै नायकहरूले चाहिँ कसले के सुहाउँछ त्यो सुहाउनेतिर होइन कि अरूतिर दौडेको भएर अलिकति कुरा बिग्रिया छ। जस्तो यो फिल्ममा जस्तो सौगातले जसरी मान्छेले फाइटहरू गर्छ सब गर्छ नि, ए साँच्चीकै हान्यो है भने जस्तो लाग्छ। अरूहरू चाहिँ उडी उडी हान्दा नि हो र यस्तो पनि हुनसक्छ र भने जस्तो लाग्दो रहेछ कि। त्यही भएर सौगात मात्र एउटा यस्तो एक्टर हो जसलाई जे गरे पनि सुहाउँछ आजको मितिमा, भोलि म भन्न सक्दिनँ, तर अरूले पनि आफूलाई जे सुहाउँछ त्यो गरोस् भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
प्रदीपजी पहिलो एक्सनमा हुन त प्रेम गीतमा पनि हामीले अलिअलि देखेका थियौँ, यसमा पहिलोपटक अलिक ठुलो लेभलमा एक्सन गर्नुभएको छ, उहाँको
होइन, प्रदीपजीले नि अत्यन्त राम्रो काम गर्नुभएको छ, तर सौगातजीसँग चाहिँ अलिकति छायामा पर्नुभयो कि जस्तो लाग्यो होइन। तर प्रदीपजीले नि अत्यन्त मेहनत गरेको छ, खालि अब सौगात भने सौगात हो जस्तो लाग्छ मलाई चाहिँ।
सबैभन्दा मन त सौगात पऱ्यो होइन। अब यहाँ फेरि पहिलोपटक नै हो, दया दाई, सौगात दाई, प्रदीप, धेरै कलाकार एकसाथ आएका, त्यो कम्बिनेसनलाई कस्तो?
ठिक छ, जस्तो सौगात भयङ्कर राम्रो बवाल, प्रदीपले नि मेहनत गरेको छ, प्रमोद अग्रहरी सल्युट गर्नुपर्छ। दयाजीलाई फिल्ममा चाहिँ अत्यन्त सुहाएको छ, त्यसमा पनि खुसी लाग्यो मलाई। दयाजीको नि एकदम, दयाजीलाई वास्तवमा यो फिल्ममा चाहिँ सुहाउने रोल हाम्रो डाइरेक्टरले दिनुभएको छ, त्यसले गर्दा खुसी पनि लागिरहेको छ।
हस्, thank you so much.
हस्, thank you.
एकदम राम्रो छ। हाम्रो देशमै भएका घटनाहरू हो, जस्तो एकल महिलालाई भएका समस्याहरू उठान गरेको रहेछ, राम्रो लाग्यो।
Kedar दाईलाई कस्तो लाग्यो?
सर्वप्रथम सबैजनालाई नमस्कार छ। एकदम राम्रो लाग्यो। सबैजनाको अभिनय एकदम जोरदार छ, जोरदार प्रस्तुति नै रहेछ, एकदमै राम्रो लाग्यो।
एक्सनहरू त्यस्तै,
एक्सनहरू त्यस्तै छ, निर्देशकीय पक्षले, स्क्रिप्ट त्यत्तिकै राम्रो छ, सबै पक्षले। यो ऊ नभनौँ, अब कलाकार त अब एक ट्रकै हुनुहुँदो रहेछ होइन, सबैको काम एकदम राम्रो लाग्यो।
कथावस्तु कस्तो लाग्यो फिल्मको? अब एक्सन फिल्ममा कथावस्तु अलिकति ऊ हुन्छ।
अलिकति यो चाहिँ साउथ इन्डियन स्टाइलको त्यो एकदम धेरै राम्रो छ। यो हेरेपछि मात्र थाहा हुन्छ, मुखले वर्णन गर्न सकिँदैन। साँच्चीकै राम्रो छ, एक से एक छ। अभिनयको हिसाबले पनि अभिनयका विद्यार्थीहरूले हेर्नुपर्ने चलचित्र छ। सबैको एकदम
नेपाली फिल्महरू पनि यतिको एक्सनमा हुँदो रहेछन्, राम्रो रहेछ,
यतिको बन्छ भन्ने एउटा उदाहरण छ।
दाइले अब भनौँ न, अब हास्य व्यङ्ग्य कलाकार भनिरहँदाखेरि एक्सन मुभीतिर चाहिँ कतिको इन्ट्रेस्ट छ, कतिको मनपर्छ एक्सन मुभी, कतिको हेर्नुहुन्छ?
म हेर्छु, त्यो पनि हेर्छु, मन पनि पर्छ।
दाइले चाहिँ यस्तो एक्सन मुभीहरूमा खेल्ने कतिको रहर छ?
मलाई खेल्न मनपर्छ, अब अफर आयो भने म खेल्छु अवश्य। हजुर,
कमेडीभन्दा बाहेक एक्सनमा पनि गर्ने रहर छ त्यसो?
एकदम एकदम धेरै छ।
अहिले पछिल्लो समय तपाईँ अरू ब्यानरहरूमा फिल्म गरिरहनु भएको छ होइन, त्यसमा चाहिँ अब तपाईँलाई हामीले जुन तरिकाले देखिरहेका छौँ त्यस्तै टाइपको छ कि अलिक फरक फरक देख्नु पाउँछ?
हजुर, यसमा फरक छ, फरक छ। आउने चलचित्रहरूमा 3वटा चलचित्र लगत्तै आउँदैछन्, तिजमा, त्यसपछि दसैँमा र तिहारमा गरेर आउँदैछन्। ती तिनवटै चलचित्र फरक फरक छन्।
केदार दाईको अहिले बाहिरी ब्यानरहरूमा व्यस्तता बढेको छ होइन, के भन्नु?
खुसी लाग्छ। अब यही क्षेत्रमा काम गरेको हो, एकदमै खुसी लाग्छ, राम्रो लाग्छ।
तपाईँहरूको छोराको पनि इन्ट्री भयो, हिजो मात्र सम्मान पनि पाउनुभयो, कस्तो लाग्यो? अलिकति त्यो हिजो सोध्न पाइएन दाईलाई होइन।
हजुर, एकदम गर्वको कुरा हो। हाम्रो छोरा आशिषले अभिनय गरेको चलचित्र होस्टेल 3 ले चाहिँ 51 दिन मनायो। एकदम खुसी लागेको छ त्यो कार्यक्रममा।
सबैको छोराहरूले मनाउनु भयो,
त्यसमा हामीको छोरा लगायत अरूका छोराछोरी पनि धेरै हुनुहुन्थ्यो।
होस्टेल थ्रीका सम्पूर्ण टिमले नै मनाउनु भयो, खुसी लाग्यो, खुसी साट्यौँ हामीले पनि।
हामीले गएर दुवैजना गएको थियौँ, शुभकामना दिएर आयौँ। एकदम
फिल्ममा यति धेरै कलाकार हुनुहुन्छ होइन, दाईहरूलाई, दाई म्याम दुवैजनालाई को चाहिँ एकदमै बढी मन पर्यो,
नै यसो गरेर चिप्ल्याउने कुरा नगर्नु होला।
सबैले राम्रो गर्नुभएको छ, सबै मन पर्यो,
सबैको एक से एक राम्रो छ, नराम्रो कसैको छैन होला, त्यति हो।
सबैले राम्रो गर्नुभएको छ, सबैको राम्रो लाग्यो।
साँच्चीको राम्रो छ। हस्।
पिताम्बरले एउटा कस्तो ट्रेन्ड सेट गर्यो भने फिमेल फिल्म मेकर्सहरूले बनाउने फिल्ममा चाहिँ एक्सन हुन सक्दैन भन्ने जुन कन्सेप्ट छ नि, फिमेल फिल्म मेकर्सहरूले बनाउने फिल्ममा चाहिँ एक्सन त्यति हुन सक्दैन र एक्सन फिल्म फिमेल फिल्म मेकर्सले बनाउन सक्दैन भन्ने जुन एउटा कन्सेप्ट छ, त्यो कन्सेप्ट चाहिँ पिताम्बरले तोडेको देखेर खुसी लाग्यो सबभन्दा।
कस्तो लाग्यो? यही प्रमोद दाई हुनुहुन्छ, प्रमोद दाईको चाहिँ पार्ट कस्तो लाग्यो? उहाँको अभिनेता राम्रो छँदैछ।
प्रमोद अग्रहरी चाहिँ मेरो अल टाइम फेभरेट आर्टिस्ट किन पनि हो भने कथा काठमाडौँको त्यो जर्नी जुन हामीले सँगै सुरु गऱ्यौँ, त्यो जर्नीदेखि अहिले पिताम्बरसम्म आइपुग्दा पनि प्रमोद अग्रहरीको पर्फर्मेन्स, उसको चाहिँ एक्टिङप्रतिको प्यासन जुन छ एभ्री डे बढेको मात्रै देख्छु क्या। सो यो पिताम्बर फिल्ममा जुन धनञ्जयको जुन क्यारेक्टर छ साँच्चै नै एकदमै डरलाग्दो र उसले प्राय फिल्महरूमा आफ्नो क्यारेक्टरलाई यसै गरिकन पोर्ट्रे गरेको देख्छु। सो प्रमोदको त जति तारिफ गरे पनि कमै हुन्छ होला।
कृशा म्यामको डिरेक्सनको पाटो चाहिँ कस्तो लाग्यो तपाईँलाई? अब एज अ लेडी डिरेक्टरले एक्सन मुभी गर्नुभएको छ नेपालमा, अब यो रेयरै हुन्छ यस्तो।
हो, मैले भनिहालेँ फिमेल फिल्म मेकरले एक्सन जनरको फिल्म बनाउन सक्दैन भन्ने जुन कन्सेप्ट त एउटा तोड्यो नै कृशाले होइन, तर बिङ अ वुमेन हरसेल्फ सायद त्यो फिमेल पर्सपेक्टिभ पनि चाहिँ जुन दुर्गाको क्यारेक्टरमा देखिन्छ होइन, मिराको क्यारेक्टरमा देखिन्छ, त्यो सबै पनि कोलाबोरेट गरेर त्यो सँगसँगै लैजान जुन कृशाले ट्राई गरेको छ त्यसमा कम्प्लिटली सक्सेस भएको छ। सो म बधाई दिन चाहन्छु कृशालाई र होल पिताम्बर टिमलाई।
यति धेरै कलाकारहरू हुनुहुन्छ होइन, प्रदीपजी हुनुहुन्छ, दया दाई, सौगात दाई, तपाईँलाई चाहिँ अलिक विशेष को लाग्यो हेर्दाखेरि प्रमोद दाई बाहेक?
प्रदीप खड्काको जुन पर्फर्मेन्स छ त्यो चाहिँ हेरेर, फिल्म हेरेर दर्शकहरू फर्किसकेपछि पनि माइन्डमा बस्ने नै छ। त्यो प्रदीपको पर्फर्मेन्स, सौगात मल्लको पर्फर्मेन्स या दयाको होइन, हरेकले आफ्नो क्यारेक्टरलाई जसरी पोर्ट्रे गर्नुभएको छ, दर्शकहरू सिनेमा हलबाट निस्केर गइसक्नु भए पनि माइन्डमा चाहिँ बसिरहने त्यो लेभलको चाहिँ छ सबैको पर्फर्मेन्स।
के प्रमोद दाई, हुन त हामी धेरै पहिलादेखि डे वानदेखि नै कुरा गरिरहेका छौँ होइन, कस्तो छ अब पिताम्बर अहिले लगभग चौथो पाँचौँ कति पुग्यो?
यो त मलाई लाग्छ तेस्रो हप्ता लगभग लगभग क्रस हुन थालिसक्यो। हजुर, मजा आइरहेछ, रमाइलो लागिरहेछ। दर्शकहरूको साथ जुन पाइरहेको छ पिताम्बर टिमले, जुन माया होइन, जुन उत्साह उहाँहरूले दिइराख्नु भएको छ, जुन एनर्जी दिइराख्नु भएको छ, त्यो चाहिँ सायद त्यो शब्दमा बयान पनि गर्नु सक्दैन म होइन। अनि यो एनर्जीले नै अगाडिको कामहरूलाई झन् अझ मेहनत गर्नु चाहिँ सिकाउने हो।
त्यो जिम्मेवारी अझै बढिरहेको छ यो चिजहरूले गर्दा।
तपाईँ आउट अफ भ्याली जानुभएको होइन,
म गएँ भैरवा र बुटोल चाहिँ म गएँ, एकदमै राम्रो, एकदमै राम्रो।
कस्तो पाउनु बाहिरका दर्शकहरू के भन्नुभयो, तपाईँको क्यारेक्टरलाई लिएर के भन्नुभयो, फिल्मलाई के भन्नुभयो?
त्यो त सबैले बोलि नै राख्नु भएको छ, मैले आफ्नो मुखले भन्नुभन्दा पनि होइन, जहाँ पनि जाँदाखेरि धनञ्जय सिंह राजपुत त्यो त अब सबैले त्यो हलै गुन्जिरहेको थियो होइन, चाहे त्यो भैरवाको हलमा म गएँ या भैरवाको बुटोलको चारवटा हलहरूमा गएँ। सो त्यो चाहिँ मैले पाइरहेको थिएँ र तर ओभरअल सिनेमा चाहिँ बवाल बनेको छ, जुन फिडब्याक हो त्यो चाहिँ मलाई मोर मजा आइरहेको थियो, न कि एउटा मेरो क्यारेक्टरलाई मात्र होइन कि ओभरअल सिनेमा चाहिँ दामी बनेको छ। त्यो कुराले चाहिँ मलाई झन् उत्साहित गरिरहेको थियो र मेरो कृशा भनौँ, मेरो डिरेक्टर, उहाँको कामको जुन तारिफहरू भइरहेको छ, म एकदमै खुसी छु।
दाइ अब जस्तो लास्ट क्वेसन होइन, यो बाहिरका दर्शकहरूले चाहिँ कसरी हेर्दा रहेछ? काठमाडौँका दर्शकले त अब प्रायः देखिरहेको हुन्छन् कलाकारहरूलाई, अहिले त हलमा गइन्छ होइन, बाहिरका दर्शकहरूले खासै देख्न पाएका हुँदैनन्, एकदमै छुट्टै क्रेज हुन्छ क्या बाहिरको। कस्तो पाउनु बाहिरको दर्शकहरू?
डेफिनेटली त्यही नै हो, यस्तो हुँदो रहेछ माया, फेरि त्यो माया नै हुन्छ होइन, चाहे तपाईँ काठमाडौँको दर्शकलाई हेर्नुहोस् या परासी या भैरवा या नेपालगञ्जको दर्शक हो, माया दर्शाउने तरिका चाहिँ फरक होला होइन, तर त्यो माया त प्योर हुन्छ र त्यही नै हो के सबै ठाउँमा।
ओके, अन्तिममा जस्तै परासीमा सुटिङ गरेको तपाईँले गर्दा नै त्यहाँ सुटिङ भएको होइन यो फिल्म, त्यहाँका दर्शकहरूबाट चाहिँ के छ, त्यहाँका अब के के भन्नुभयो, केही
मलाई हलहरूबाट खालि दाइ यो हलमा त खालि परासीको मान्छे मात्र देखिन्छन् भन्थ्यो कि त्यहाँको म्यानेजरहरूले होइन, कुन जुन पनि हलहरूमा। इभन मलाई याद छ हलहरूमा सोहरू जसरी बढिरहेको थियो त्यहाँ होइन, त्यो कुराहरू त अब मजा आइरहेको थियो मलाई।
के भन्नुभयो त्यहाँ तपाईँलाई लिएर?
सबैलाई राम्रो लाग्यो, सबैले सपोर्ट गर्नुभयो अनि इभन जसरी हाम्रो टिमले परासीलाई इन्ट्रोड्युस गर्न पायो त्यो कुराहरूमा सबैले प्राउड फिल गरिराख्नु भएको छ।
ओके, हस्, thank you so much.
Thank you, thank you so much.